6 महानगरपालिका, 11 उपमहानगरपालिका, 460 गाउँपालिका र 276 वटा नगरपालिका भएर 753 वटा स्थानीय तह नेपालमा निर्माण भएको छ। र त्यसमा पनि 6वटा महानगरपालिकाहरूलाई कसरी याद गरिन्छ भन्ने त्यो एउटा भिडियो मैले यहाँभन्दा अगाडि पनि यहाँहरूलाई त्यो सिकाइसकेको छु। चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा गएर त्यो भिडियोलाई हेर्न पनि सक्नुहुनेछ। आज भने 11वटा उपमहानगरपालिकालाई एउटै सूत्रमा कसरी याद गरिन्छ भन्ने यो भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु फेरि पनि, र यही ट्रिक सम्बन्धित यो भिडियो बनाइएको छ। आउनुहोस् भिडियोलाई पनि सुरु गरौँ। नेपालमा जम्मा 11वटा महानगरपालिकाहरू रहेका छन् र त्यसमा पनि यहाँहरूलाई सरसर्ती नाम देखाउनु पर्दा हेर्न सक्नुहुन्छ इटहरी रहेको छ, त्यस्तै गरेर धरान हेर्न सक्नुहुन्छ, जनकपुर रहेको छ, हेटौडा, कलैया, जितपुर सिमरा रहेको छ, बुटवल, तुलसीपुर, घोराही, नेपालगञ्ज र अन्त्यमा हेर्न सक्नुहुन्छ धनगढी रहेको छ। यसरी नेपालमा जम्मा 11वटा उपमहानगरपालिकाहरू रहेका छन् र तिनीहरूको वडा सङ्ख्यालाई पनि चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। जम्मा इटहरीमा 20वटा रहेका छन्, धरानमा 20वटा, जनकपुरमा 25वटा वडा सङ्ख्या रहेको छ। त्यस्तै गरेर हेटौडामा हेर्न सक्नुहुन्छ 19वटा रहेका छन्, कलैयामा 27, जितपुर सिमरामा 24वटा रहेका छन्, बुटवलमा 19, त्यस्तै गरेर तुलसीपुरमा पनि 19वटा रहेका छन्, घोराईमा 19वटा, नेपालगञ्जमा 23 भने धनगढी अन्त्यमा 19वटा रहेका छन्। र यसरी तपाईँले वडा सङ्ख्यालाई पनि हेर्न चाहनुहुन्छ भने यसरी हेर्न सक्नुहुनेछ। सुनसरीमा रहेका उपमहानगरपालिकाहरू 2वटा रहेका छन्, त्यसमा इटहरी र धरान पर्ने गर्दछन्। धनुषामा जनकपुर रहेको छ, मकवानपुरमा हेटौडा, त्यस्तै गरेर बारामा 2वटा पर्ने गर्दछन्, 2वटा उपमहानगरपालिकाहरू हेर्न सक्नुहुनेछ। एउटा भनेको कलैया हो भने दोस्रो भनेको जितपुर सिमरा रहेको छ। त्यस्तै गरेर अर्को हेर्न सक्नुहुन्छ रूपन्देहीमा बुटवल रहेको छ भने दाङमा 2वटा रहेका छन्, दाङमा पनि तुलसीपुर उपमहानगरपालिका र भने अर्को हेर्न सक्नुहुन्छ घोराही उपमहानगरपालिका, बाँकेमा नेपालगञ्ज भने कैलालीमा धनगढी रहेको छ। मैले यहाँहरूलाई इन्फर्म गराउनका लागि मात्रै यो भनिरहेको छु, तर अब यहाँहरूलाई 11वटा उपमहानगरपालिकाहरू एउटै सूत्रमा यदि तपाईँ याद गर्न चाहनुहुन्छ भने यस फर्मुलालाई अवश्य युज गर्नुहोला। र यसको लागि भने तपाईँले यस फर्मुलालाई युज गर्न सक्नुहुनेछ र पक्का हो तपाईँले भुल्नुहुने छैन। यो फर्मुला युज गरिसके पछाडि इन्धन जलाउन हेटौडाका जाने बुझेका तुलसी घोरा नेपालसँग धन मागियो भनेर यसरी तपाईँले याद गर्न सक्नुहुनेछ। इन्धन जलाउन हेटौडाका जाने बुझेका तुलसी घोरा नेपालसँग धन मागियो भनेर याद गर्नुहोला। जस अन्तर्गत यहाँहरूलाई सरस्वती देखाउन चाहन्छु। यीबाट हेर्न सक्नुहुन्छ इटहरी, धबाट धरान हेर्न सक्नुहुन्छ, त्यस्तै गरेर जबाट जनकपुर रहेको छ, हेटौडा आफै स्वयं रहेको छ यहाँनिर, कबाट कलैया उपमहानगरपालिका रहेको छ, त्यस्तै गरेर जबाट हेर्न सक्नुहुन्छ अर्को जबाट जितपुर सिमरा रहेको छ, त्यस्तै गरेर बुबाट बुटवल उपमहानगरपालिका हेर्न सक्नुहुन्छ, तुलसीबाट तुलसीपुर, गोराबाट घोराही उपमहानगरपालिका रहेको छ, नेपालबाट नेपालगञ्ज यहाँहरूले बुझ्न सक्नुहुन्छ भने अन्त्यको धनबाट धनगढी उपमहानगरपालिका रहेको छ। र यसरी तपाईँले यस फर्मुला इन्धन जलाउन हेटौडाका जाने बुझेका तुलसी घोरा नेपालसँग धन मागियो भनेर यस फर्मुला युज गरे पछाडि तपाईँले नेपालमा भएका 11वटा उपमहानगरपालिकाहरूलाई सजिलैसँग याद गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले कुनै डिफिकल्टी हुने छैन। र त्यसमा पनि सबैभन्दा बढी वडा भएको उपमहानगरपालिका कलैया रहेको छ। त्यस्तै गरेर बढी क्षेत्रफल भएको यानि सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका भनेको घोराही रहेको छ भने सबैभन्दा सानो उपमहानगरपालिका नेपालगञ्ज उपमहानगरपालिका रहेको छ। दुई दुईवटा उपमहानगरपालिका भएको तीनवटा जिल्लाहरू, दुई दुईवटा उपमहानगरपालिका भएका जिल्लाहरू कतिवटा छन् भनेर यदि प्रश्न आएछ भने 3वटा भनेर बुझ्नुहोला। जस अन्तर्गत एउटा भनेको दाङ हो, दाङ, बारा र सुनसरी यी तीनवटा जिल्लाहरूमा दुई दुईवटा उपमहानगरपालिकाहरू रहेका छन्। यो तपाईँले इन्फर्म गराउनका लागि म भनिरहेको छु। आशा छ यहाँहरूलाई यो भिडियोले धेरै सहजता प्रदान गर्यो होला। यहाँहरूलाई 11वटा उपमहानगरपालिकाहरू याद गर्नको लागि धेरै मद्दत पुग्यो होला, यही आश गर्छु। र यदि साथीहरूलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्न सक्नुहुन्छ, साथीहरूमा सेयर गर्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला। यदि भिडियोमा तपाईँलाई यो भिडियो यत्तिकै सहज लाग्छ भने तल कमेन्ट गरेर बताइदिनु होला यहाँहरूलाई कस्तो लाग्छ।
आफ्नो कमेन्ट तल व्यक्त गर्न सक्नुहुनेछ र यदि च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरेर जोडिनुहोला। हस्त, नमस्कार।